Subscribe and press the bell icon to never miss any update.
नमस्ते दर्शकवृन्द, म हुँ तपाईँहरूको प्रस्तुता ज्ञानु। तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। आज मैले स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी दिने क्रममै छु। आज भने हामी यो स्तनपान सप्ताह चलिरहेकै अवसरमा हामी ओम हस्पिटलमा छौँ। हामीसँग हुनुहुन्छ डाक्टर रीता सिंह। उहाँ वरिष्ठ बाल रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग आज हामी बालबच्चालाई कसरी स्तनपान गराउने, कति समयमा गराउने अनि त्यसमा चाहिँ उहाँले अहिले अब कस्तो ट्रेन्ड चलिरहेछ, कस्ता कस्ता चाहिँ विषयमा कुराकानी गर्नलाई आउनुहुन्छ उहाँकोमा बिरामीहरू, आमाहरू, त्यसको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अहिले चाहिँ यो स्तनपानका विषयमा होइन, कति आमाहरूले चाहिँ दुध बालबालिकालाई, शिशुहरूलाई दुध खुवाउन नखुवाउने होइन, समय उनीहरूलाई जति समयसम्म खुवाउनु पर्ने हो नखुवाउने जस्ता कुराहरू बाहिर आइरहेछन् होइन। अहिले यो सप्ताह चलिरहँदा चाहिँ यो विषयमा चाहिँ हजुरले केही भन्नुहुन्छ?
सर्वप्रथम त अब यो 2019को इन्टरनेसनल ब्रेस्ट फिडिङ विक भन्छ। यो चाहिँ जेनेभामा 1990मा स्थापना भएको हो हगि। त्यहाँ WHO, UNICEF र विभिन्न राष्ट्रका अर्गनाइजेसनहरूको मिलोमतोमा यो हामीले यसको इम्पोर्टेन्स, यसको आवश्यकता र यसको महत्त्व बुझेर अब यो सालदेखि हामी संसारभरिका आमाहरूलाई जागरुक गराउनको लागि र संसारभरिका आमाहरूलाई चेतना दिनको लागि हामी यो अगस्तमै भएको थियो र अगस्त 1 टु अगस्त 7लाई इन्टरनेसनल ब्रेस्ट फिडिङ विक भनेर संसारभरि नै मनाउँदै आइएको छ। र विशेष गरेर अलि विपन्न राष्ट्रहरू जहाँ अलि बढी गरिबी छ उनीहरूको लागि त झनै महत्त्वपूर्ण ठानेर र यो यसको महत्त्व नै के थियो भने बाल मृत्युदर घटाउने र शिशु मृत्युदर घटाउने त्यो हेतुले यसलाई फोकस गरिएको थियो। र यस वर्षको हरेक वर्ष विभिन्न थिम, विभिन्न एउटा स्लोगन हुन्छ भने यस वर्षको थिम चाहिँ एम्पावरिङ प्यारेन्ट्स एनेबल ब्रेस्टफिड भनेर प्यारेन्ट्सलाई एम्पावर गर्ने भनेर यो स्लोगन छ यो हप्ताको। यसले के जनाउँछ भने अब कतिपय आमाहरूले दुध खुवाउने चाहना हुँदा हुँदै पनि अब आजकलको जमानामा पढे लेखेको मान्छेहरू उनीहरूलाई दुध खुवाउन राम्रो हो, आमाको दुध शिशुको लागि महत्त्वपूर्ण छ भन्ने कुरा धेरैलाई जानकारी छ, तर प्र्याक्टिकली गर्न नसक्ने त्यो कारण चाहिँ धेरै महिलाहरू काम गर्नुहुन्छ, अफिस जानुहुन्छ होइन। कतिपय महिलाहरू बिहानदेखि बेलुकासम्म, हाम्रो अहिले ब्याङ्कमै कति महिला हुनुहुन्छ त्यहाँ बिहान 7-8 बजे जानुहुन्छ, बेलुका 6-7 बजे फर्कनुहुन्छ। अब त्यो अवस्थामा दुध पनि आइरहेछ, बच्चाले पनि खान्छ, तर खुवाउन नसक्ने अवस्था आयो है।
समय, हजुर, समय हुँदैन। हजुर
अब यस्तो आमाहरूलाई कसरी हेल्प गर्ने भन्ने यो सालको थिम हो है।
हजुर हजुर
र अब कतिपय विकसित राष्ट्रहरूमा जस्तो नेदरल्यान्ड्स, डेनमार्क, फिनल्यान्ड यतातिर अलिकति विकसित देशमा त 6 महिना बिदा दिन्छ है, त्यो पनि भत्तासहित है।
हजुर हजुर हजुर
कतिपय देशमा 1 महिना बाउलाई पनि बिदा दिइदिन्छ है। अब त्यो हामी कहाँ छैन।
हजुर
हामी कहाँ अब 2 महिना बिदा छ भने यो हाम्रो हस्पिटलमा त्यो करिब 2 महिना बिदा छ भने 1 महिना 1.5 महिना खुवाएपछि अब बिदा सकिन लायो, फेरि बोतलबाट खान नजान्ला भनेर बोतल फिडिङ सुरु हुन्छ होइन।
हजुर हजुर
अब त्यसलाई के गर्ने त, त्यो आमाको दोष पनि होइन, त्यसलाई कसरी
हजुर म्यानेज गर्ने।
म्यानेज गर्ने अथवा कसरी त्यसलाई सल्भ गर्ने भन्ने नै थिम थियो यसपालिको।
हजुर हजुर
अब यो थिममा चाहिँ अब त्यही हो, फेसिलिटी दिने, यही भत्ता बिदा, अरू प्लस वर्किङ प्लेसमा नर्सरी, वर्किङ प्लेसमा ब्रेस्ट फिडिङ राख्ने ठाउँ, जस्तो यो हाम्रो हस्पिटलमा पनि कैयौँ नर्सेसहरू हुनुहुन्छ होइन, यहाँ पनि एउटा कोठा होस्, यहाँ सुत्केरी आमा गएर यसो दुध खुवाउन सकियोस्, त दुध खुवाउन सक्ने बेलामा त्यो बच्चा हेरिदिने मान्छे हुनु पर्यो, त्यस्तो अलिकति सफा हुनु पर्यो, आमा बाउलाई चित्त बुझ्दो ठाउँ हुनु पर्यो, यस्तै फेसिलिटी।
हजुर। हजुर।
अझ उनीहरू त भन्छ ब्रेस्ट फिड एनिवेयर एभ्रिवेयर भनेको मतलब उनीहरूले जसरी हाम्रो सुपर मार्केटमा, सिनेमा हलमा, रेस्टुरेन्टमा शौचालय हुन्छ, त्यस्तै गरेर ब्रेस्ट फिडिङ बनाउनुहोस् एयरपोर्टमा होइन, जहाँ सकिन्छ त्यहीँ ब्रेस्ट फिड गर्न सकियोस्।
हजुर। अरे हजुर। हजुर।
अब हामीहरूको एसियातिर त यसै पनि ब्रेस्ट फिडिङ गर्छन्, तर विदेशीहरू चाहिँ जहाँ पाए ब्रेस्ट फिडिङ गर्दैनन्, उनीहरू प्राइभेसी खोज्छन्, उनीहरूको लुगाहरू पनि त्यस्तै हुन्छ, त्यसैलाई फोकस गरेको हो।
हजुर। त्यस्तै। हजुर। अनि यो स्तनपान गराउनु चाहिँ कति महत्त्व छ त?
अब स्तनपानको महत्त्व त धेरै नै छ है। र अब हेर्नुहोस्, यसलाई धेरै कम्प्लिकेटेड जटिल विषय नै होइन यो। हाम्रो हजुरआमा, हजुरआमाको हजुरआमा सबैले खुवाइराखेको हो, इभन जीवजन्तुले, जनावरहरूले खुवाइराखेको चिज हो।
हजुर। हजुर।
यसलाई धेरै कम्प्लिकेसनमा लिन हुँदैन।
हजुर।
तर अब जति नै मोडर्नाइज भयो, पढे लेखे, अफिस जान थाले, अनि यो दुधहरू, बट्टाको दुधहरू बिक्रीमा आउन थाल्यो, अनि छिटै नै अल्छी गर्ने, ला भएन, म सक्दैन, रोएको रोइ गऱ्यो भने अर्को चोइस भयो के।
हजुर। हजुर। हजुर।
पहिला सायद चोइस हुन्थेन, कोसिस गर्थे कोसिस गर्थे, गर्दा गर्दा दुध आउँथ्यो अनि खुवाउँथे पनि होइन।
हजुर। हजुर।
तर अब यो जसै जेनेरेसन र सुविधा बढ्दै गयो तसै यो दुधहरूको एडभर्टाइजमेन्टहरू हेर्ने, अनि त्यसले गर्दाखेरि जति राम्रो दुध भए पनि कसै कसैले त मेरो पेसेन्टहरूलाई अमेरिकाबाट दुधको बट्टा पठाएको भनेर एकदम स्पेसल सिमिल्याक कुनै के भनेर ल्याउँछ, जस्तै दुधको बट्टा भए पनि आमाको दुध जस्तो चाहिँ हुँदैन होइन।
हजुर। हजुर। खुवाए पनि आमाको हुँदैन। हजुर। हजुर। अनि स्तनपान गराउँदाखेरि चाहिँ होइन, महिलाहरूमा चाहिँ स्तनपान गराउँदा आफ्नो सुन्दरता कम हुन्छ भन्ने किसिमका कुराहरू पनि आइरहेछन् होइन। अनि त्यो आमाले चाहिँ त्यो बच्चालाई त्यो आफ्नो सुन्दरता कम हुन्छ भनेर पनि नखुवाउनेहरू छन् नि, के भन्नुहुन्छ त्यस्तालाई?
अब त्यो त भ्रम हो, त्यो त भ्रम हो है, त्यस्तो छैन।
हजुर। हजुर। हजुर।
आफ्नो एउटा पिरियड हुन्छ, जस्तो प्रेग्नेन्सीमा पेट ठुलो हुन्छ त पछि फेरि एक्सर्साइज गर्यो, आफ्नो ब्यालेन्समा आयो, ठिक हुन्छ। स्तनपान पनि त्यस्तै हो, अझ स्तनपानले झनै प्रोटेक्सन दिन्छ। यो त बच्चाको लागि त कैयौँ फाइदा छ है।
हजुर।
अब अहिले भन्दै गरौँला, तर आमाको लागि पनि त्यति नै फाइदा छ है। आजकलको रिसर्चले भन्छ स्तनपान गर्ने महिलाहरूको स्तन क्यान्सर कम छ, अनि स्तनपान गर्ने महिलाहरूमा ओभेरियन क्यान्सर भनेको डिम्बको क्यान्सर, इभन पछि गएर सुगरको रोग अनि प्रेसर, यो सबैलाई नियन्त्रण गर्छ, नेचुरली नियन्त्रण गर्छ है।
क्यान्सर। हजुर। हजुर। स्तनपान गराउँदा चाहिँ बच्चामा कस्ता फाइदाहरू हुन्छन्?
अब बच्चामा त धेरै फाइदा हुन्छ। एउटा बच्चालाई, आमालाई, दुवैलाई सँगसँगै फाइदा हुने भनेको एउटा अट्याचमेन्ट हो। बेबी र मदरको एउटा जुन फिलिङ छ नि, त्यो त एउटा एक प्रकारको आनन्द हो है, जसमा आमा त्यतिकै आनन्दित हुन्छन् भने बच्चा पनि त्यतिकै आनन्दित हुन्छ।
हजुर।
आफू 9 महिना बसेर आएको गर्भको बडी उसले चिन्छ है। र जस्तो तपाईँले देख्नुभयो होला, कतिपय बच्चा, इभन सानो बच्चा रोइरहेको हुन्छ, आमाको स्पर्श पाएपछि चुप लाग्छ, किनभने उसले त्यो फिल गर्छ, एउटा बन्डिङ हुन्छ, एउटा फिलिङ, एउटा एक किसिमको भाइब्रेसन भाइब हुन्छ, जहाँ चाहिँ आमा र बच्चाको एउटा आनन्दको क्षण हुन्छ।
हजुर।
त्यसले एकदम हेल्प गर्छ। त्यसबाहेक अब हेर्नुहोस्, हाम्रो जस्तो देशमा पानीको समस्या, फोहोर पानी कति सफा, कुन पानी सफा, कुन पानी नसफा, त्यसमै ठुलो ऊ छ है, विभेद छ, कुन चाहिँ राम्रो, अब कुन कुन मिनरल वाटर राम्रो अथवा उमालेको राम्रो, फिल्टर राम्रो, कुन राम्रो।
हजुर। हजुर।
अब त्यस्तो भएको बेलामा त्यो दुध बनाउँदा त पानी हाल्नु पर्यो, त्यो पानीकै खतरा छ।
अरे हजुर।
अर्को बोतलको सफा सुग्घर हरेकचोटि हरेकचोटि सफा गर्नुपर्छ। त्योभन्दा ठुलो हाम्रो जस्तो देशमा चाहिँ अब बट्टाको दुध किनेर ल्याउनुपर्छ, पैसा हाल्नुपर्छ होइन। र कतिपयचोटि दबाई बच्चाले दुध खाइदिँदैन, फालिदिनुपर्छ।
हजुर।
कतिपय राखेर भइगयो, कहाँ खेर फाल्ने भनेर अलि बेर राखेर खुवाउँदा त त्यसले नोक्सान गर्छ है।
राखेर खुवाउनु। हजुर।
अनि सो खर्चिलो पनि छ, अनि मान्छेलाई फुर्सद हुनु पर्यो त्यो दुध बनाउने, दुधको भाँडा सफा गर्ने।
हजुर।
आमाको दुध चट्ट ल्याएर खुवा जस्तो त भएन होइन, कति झमेला छ।
हजुर।
र फेरि त्यसमाथि पनि पोषण त त्यो लेभलमा छैन है, त्यसको क्वालिटी अफ मिल्क is एकदम लोवर देन मदर्स मिल्क होइन।
छैन। हजुर।
मदर्स मिल्कमा अब होला कार्बोहाइड्रेट, फ्याट, प्रोटिन त होला, तर इम्युन सिस्टम, इम्युनिटी पावर होइन, तिनीहरू चाहिँ आमाको दुधमा हुन्छ।
हजुर। हजुर।
जुन ल्याक्टोजेनहरू या कुनै पनि पाउडर दुध खायो भने मान्छे बेबी मोटाउँछ, मोटाउनु त मोटाउँछ, तर भित्रबाट अलिकति इम्युन सिस्टम चाहिँ त्यति बलियो हुँदैन।
हजुर। उसलाई रोग भयो। हजुर। अनि यो बच्चा जन्मेपछि होइन, बच्चालाई खुवाउने जुन बिगौती दुध भनिन्छ नि, त्यसको चाहिँ के महत्त्व छ?
अब बच्चा जन्मेको आधा एक घन्टाभित्रै दुध चुसाउनु भनिन्छ र त्यो बेलामा चुस्यो भने दुधको स्टिमुलेसन, एउटा चुस्ने प्रक्रियाले आमाको शरीरमा एउटा हर्मोन आउँछ, त्यो हर्मोनले सिग्नल गर्छ ब्रेनमा है कि यो दुध बढाउने हर्मोन निकाल भनेर।
हजुर। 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 ओके।
अनि त्यो दुध बढाउने हर्मोन आउँछ अनि दुध बढ्छ। अनि म भन्छु पेसेन्टहरूलाई, अहिले दुध आओस् कि नआओस्, औँला चुसे जस्तै चुसाइराख्नुहोस्, त्यसले एउटा हर्मोन उत्पत्ति हुन्छ तपाईँको शरीरमा, ताकि भरे भोलिबाट दुध एकदम बढेर आउँछ।
हजुर।
आएको छैन आएको छैन भनेर हतपत यताउता खुवाउन नलाग्नुहोस् होइन, त्यो हो।
हजुर।
र WHO recommendation अनुसार जन्मेको आधा एक घन्टाभित्रै खुवाउनु पर्ने र 6 महिनासम्म इभन पानी पनि नखुवाइकन दुधै दुध, आमाको दुध मात्रै खुवाउनु पर्ने छ।
हजुर। हजुर।
अनि अर्को के सोध्दै हुनुहुन्थ्यो?
दिनमा चाहिँ अब जन्मेको बच्चालाई दिनमा कति पटकसम्म दुध खुवाउनुपर्छ?
अब यति पटक भन्ने नै हुँदैन है।
हजुर। हजुर।
अब कति पटक भनेर त हामी अब एकदम सिक बेबीहरू, आइसियुमा भर्ना गरेको बच्चाहरूलाई हिसाब किताब मिलाएर ल यसलाई यति चाहिन्छ, यति घन्टामा यति खानुपर्छ भनेर मिलाउँछौँ भने नर्मल हेल्दी बच्चालाई त रुल is demand feeding भनेको मागेर खुवाउने है।
हजुर। हजुर। हजुर।
माग्छ जब थोरै खान्छ छिटो माग्छ, धेरै खान्छ ढिलो माग्छ, तर मस्त शीत निदाएको बच्चालाई घडी हेरेर यति घन्टा भयो भनेर उठाएर चाहिँ नखुवाउनुहोस् है।
हजुर।
अब हेर्नुहोस्, एउटा उदाहरणको लागि गाई भैँसी भेडा बाख्रा कुकुर बिरालो सबैले दुध खुवाउँछन्, घडी त हेर्दैनन्, कति घन्टा भए पनि हेर्दैनन्।
हेर्दैन। हजुर। हजुर।
न त माउले समातेरै खुवाउन सक्छ बच्चालाई, गाईको बाछालाई गाईले समातेर स्तनमा त लाउन सक्दैन।
हजुर। सक्दैन।
तर के हुन्छ भने जब बाछा भोकाउँछ आफै जान्छ, गन्ध सुँघ्दै जान्छ। त्यस्तै हाम्रो बच्चाहरूले पनि एउटा सङ्केत गर्छ मलाई भोक लाग्यो भनेर, त्यही बेलामा उसको इच्छा उसको भोक अनुसार खुवाउनुपर्छ, न कि हामीले हिसाब किताब गरेर है। त्यो हिसाब किताब गर्नुपर्ने अवस्था चाहिँ अलि बिरामी बच्चाहरूमा पर्छ।
ए ओके। अनि यो गाउँघरमा होइन, सहरमै पनि भनौँ न, उहाँ कतिजना मान्छेहरूले भन्नुहुन्छ कि त्यो बच्चालाई दुध खुवाइरहने समयमा चाहिँ खानाहरू बार्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ कि यो बार्नु जरुरी हो या होइन?
बार्नु पर्दैन, मतलब नर्मल हेल्दी खाना, स्वच्छ सफा पोसिलो खाना खाने।
जस्तो पिरो अमिलो बार्नुपर्छ भन्ने टाइपको हुन्छ नि।
त्यस्तो पनि अब हेर्नुहोस्, डक्टरहरूलाई सोध्नुभयो भने धेरै अमिलो पिरो त कसैले पनि खानु हुँदैन होइन, स्वास्थ्यको लागि धेरै अमिलो पिरो त।
हजुर। हजुर।
तर अब म भन्छु आमालाई अब अलिकति गोलमेडाको अचारले अलि धेरै भात खान सक्छ भने खुवाउनुहोस् न, केही हुँदैन होइन।
हजुर।
त्यस्तो एकदमसँग बार्नु पर्दैन, राम्रोसँग खाने। मेरो पेसेन्टहरूलाई त म भन्छु तपाईँलाई के मिठो लाग्छ खानुहोस् है, तर बजारको पसलबाट ल्याएको होइन कि आफ्नो घरमा बनाएर ताजा सफा पोसिलो चिज आफ्नो स्वाद अनुसार खानुहोस् र पर्टिकुलरली स्वाद अनुसारै खुवाउनुहोस्, मिठो लाग्ने चिजै खानुहोस्, किनभने तपाईँले धेरै खानुपर्छ है।
हजुर। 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 खानुपर्छ। हजुर।
किनभने त्यो क्यालोरी खाएको क्यालोरी त आफूलाई मात्रै होइन नि, बच्चालाई पनि चाहियो नि।
चाहियो।
सो अमाउन्ट क्यालोरी बढाएर खानु पर्यो।
हजुर। अनि बच्चाहरूलाई चाहिँ दुध पुग्यो पुगेन भनेर चाहिँ कसरी थाहा पाउने?
अब बच्चा भोकाएपछि रुन्छ, सङ्केत गर्छ। अब बिरामी बच्चा भए मात्रै गर्दैन है।
हजुर।
अब आमाको इच्छाले बच्चाले खाँदैन, आफ्नो इच्छाले खाने हो।
हजुर। हजुर।
आमा बच्चा मस्त सुतिरहेछ, अब आमाले घडी हेर्छ, भएन भन्छ, समात्छ, खा कि खा, खा कि खा भन्छ, अनि उसको पेट भरिरहेछ, ऊ खाँदैन होइन, त्यो हो।
हजुर। खाँदैन। हजुर। हजुर।
र यतिचोटि उतिचोटि खाने भन्दा पनि डिमान्ड फिडिङै हो, मागे अनुसार भोक लागे अनुसारै खुवाउनुपर्छ।
हजुर। अनि बच्चाहरू जन्मेको कति समयसम्म स्तनपान गराउँदा चाहिँ उनीहरू हेल्दी हुन्छन् हुन्छ नि इयर?
अब हाम्रो अब WHO recommendation plus अब सबैजनाको सहमत के छ भने जन्मेको आधा एक घन्टामा सुरु गर्ने, 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको मात्र आमाको दुध, त्यसमा केही पनि नथपिकन, पानी पनि नथपिकन।
हजुर। हजुर। हजुर।
अनि 6 महिनापछि चाहिँ 2 वर्षसम्म आमाको दुध पिउने, तर त्यसमा चाहिँ थप गरेर अब लिटो पिठो, त्यसपछि अलिअलि फलफुल, अलिअलि सागसब्जी, जाउलो यस्तो 8 महिना 9 महिना 10 महिना भएपछि दिने, तर आमाको दुध चाहिँ नछुटाउने सकेसम्म 2 वर्षसम्म।
हजुर
त्यसकारण नै यसपालिको थिममा जुन एम्पावरिङ पेरेन्ट्स भन्छ नि, फेसिलिटी हुनु पर्यो नि त दुध खुवाउनलाई अफिस जानुपर्छ, त्यस्तो हुन्छ।
हजुर
अब हाम्रै यहाँ नर्सेसहरू अब उनीहरूलाई ड्युटी गर्न आउनुपर्छ, कहिले नाइट ड्युटी कहिले इभिनिङ ड्युटी, अलिकति प्र्याक्टिकली चाहिँ कसरी पोसिबल बनाउने भनेर अहिलेको चिन्ताको विषय हो र यसपालिको थिम पनि त्यही हो। अब भनिन्छ बच्चाको कसलाई लाग्दैन कि मेरो बच्चाले बेस्ट पाओस् भनेर, 2 वर्षसम्म खुवाऊ भनेर भन्छ, त 2 वर्षसम्म खुवाउनलाई कतिपयलाई गाह्रै हुन्छ।
आजभोलि त अब तपाईँको मन्टेसोरी नै हालिसकेको हुन्छ 18-19 महिनामै होइन?
हो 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 हो। तर त्यो त पेरेन्ट्सको इच्छाको कुरा हो, त्यस्तो त्यसरी हाल्नुपर्छ भन्ने त कुनै छैन होइन।
हजुर, होइन, देखिन्छ नि त अब धेरै अब काममा बिजी हुने हिसाबले पनि त बच्चा छिटो छिटो लगेर स्कुलहरू भर्ना गर्ने त्यो छ नि त।
अब तर हो त्यो आफ्नो आफ्नो अनुकूलता नभएर भर्ना गर्ने अर्कै कुरा हो। अब आमा घरमा बसिरहेछ, हाउसवाइफ छ भने उसले चाहिँ नराखोस्, त्यो अलिकति काउन्सिलिङ नभएर उनीहरूले त्यहाँ जति चाँडै राख्यो त्यति मेरो बच्चा चलाख हुन्छ, इन्टेलिजेन्ट हुन्छ, चाँडै सिक्छ भन्ने त्यो गलत हो। 3 वर्ष अगाडि त राख्नु उचितै छैन।
हजुर, के भन्नुहुन्छ हजुरले यो अब स्तनपान सप्ताह चलिरहँदाखेरि होइन, यो म्यासेज चाहिँ जनतामा जाओस् भन्ने खाले तपाईँलाई के भन्न इच्छा केही छ भने?
अब हाम्रो महिलाहरूलाई चाहिँ यति भन्न चाहन्छु कि जन्मेको आधा एक घन्टामै, चाहे त्यो नर्मल डेलिभरी होस्, सिजरियनमा अलिक गाह्रो छ तर त्यसमा खुवाउन हुँदैन भन्ने चाहिँ छैन। कोही आमाले म खुवाउँछु भन्छ भने त्यसले खुवाउने अधिकार छ र खुवाउन पाउँछ, इभन अपरेसन गर्ने बित्तिकै। तर आफूमा आत्मबल हुनु पर्यो है, म खुवाउँछु भनेर त्यसलाई विश्वास गर्नु पर्यो कि मैले खुवाउँदा हुन्छ र मेरो दुखाइ भनेको क्षणिक हो, यसले केही गर्दैन भनेर खुवाउनुपर्छ। र नर्मल डेलिभरीहरूले त एकदमै खुवाउनुपर्छ, जन्मिएको आधा एक घन्टामै खुवाउनुपर्छ।
हजुर
र 6 महिनासम्म चाहिँ पानी पनि नखुवाउने। यहाँ कतिपयले अगाएन भन्ने, मेरो बच्चालाई पुगेन भनेर यतिकै अन्दाज लगाएर पुगेन नभनौँ, पुगेको नपुगेको के हो भनेर कन्फर्म गर्ने कोसिस गरौँ, जुन चाहिँ वेटहरू लिएर थाहा हुन्छ या डक्टरको परामर्श लिएर थाहा हुन्छ। अनि कतिपयले चाहिँ नसोधिकन यताउता थपिदिँदाखेरि त्यो दुध त सुकेर जान्छ झन् है।
हजुर
बिचबिचमा खानेकुराहरू खुवाइदियो, कसैले लिटो पिठोहरू खुवाइदियो भने र आमाको दुधको चुसाइ घट्यो भने दुध सुक्न थाल्छ।
अनि फेरि अरू खानेकुराहरू खान थालेपछि बच्चाले दुध पनि चुस्न त्यति खोज्दैन होइन र?
त्यस्तो होइन, अब अरू खान थालेपछि दुधको आवश्यकतै कम हुन्छ र कम दुधको आवश्यकता हुन्छ, कम दुधले पुग्छ है। अब एउटा कुरा चाहिँ दुध बढाउने उपाय के हो त? हामीले कोही आमालाई मेरो भन्छु, मेरो पेसेन्टले आउँछ मलाई त पुगेन जस्तो लाग्यो, मैले त पाउडर दुध खुवाएँ यस्तो भन्यो भने, अब तपाईँलाई पुगेन जस्तो लाग्यो र तपाईँसँग दुईवटा बाटो थियो, एउटा बाटो म के थपौँ यसलाई दुध पेट भरौँ, अर्को बाटो थियो म के खाएर दुध बढाउँ, मेरो दुध कसरी बढाउने, त्यतातिर सोच्नु पर्थ्यो। अब आमाको दुध पुगेको नपुगेको भनेर कन्फर्म गर्नको लागि दुईवटा तिनवटा कुराहरू छ। एउटा त बच्चाको वेटहरू राम्रै बढिरहेछ भने जस्तो बढिरहेछ भने जुन चाहिँ खोप लाउँदा यताउता चेक गराएर हेर्ने र हामीसँग एउटा ग्राफ हुन्छ, कुन ग्राफिङमा यो बच्चा बढिरहेछ छैन, राम्रैसँग बढिरहेछ भने पुगेन भनेर चिन्ता गरिराख्नु परेन। अर्को कुरा आमाहरूले आफ्नो खुसीले बच्चालाई समाउँदै खुवाउँदै गर्दाखेरि बच्चा अघाएको बच्चाले त खान मान्दैन होइन, ल खाँदै खाएन खाँदै खाएन कति बेर भइसक्यो खाएन, अब ऊ भोका छैन होला है, अनलेस बच्चा सिक छ, बच्चा बिरामी छ भने त्यो अर्कै कुरा हो। अनि अब पुगेन जस्तो लाग्यो भने पनि दुध बढाउने उपाय के हो त्यतातिर सोचौँ, न कि दुध पाउडर दिउँ कि अलिकति लिटो दिउँ कि पिठो दिउँ कि अलिकति भन्नुभन्दा मेरो दुध कसरी बढाउँ भनेर सोच्दाखेरि तिनवटा कुरा याद गर्नुपर्छ। नम्बर 1, आमाले पर्याप्त खानुपर्छ, धेरै मुख बार्नु पर्दैन, आफूलाई मिठो लाग्ने चिज पर्याप्त मात्रामा खाने, खाना एकैचोटि सक्दैन चुपुर चुपुर खाने, क्यालोरी धेरै चाहिन्छ आफ्नो र बच्चाको दुइटैको पोषणको लागि पर्याप्त खाने। नम्बर 2, पर्याप्त पिउने, पिउँदाखेरि अलिअलि झोलझाल पिउने, नभए खानाको बिचबिचमा पानी पिउने, मनतातो पानीहरू पिइराख्ने है, किन दुध बनाउनको लागि बढी मात्रामा पानी चाहिन्छ।
है। जुन दुध नखुवाउने आमाहरू, दुध नखुवाउने महिलाहरूले भन्दा उसले बढी पानी पिउनुपर्छ, नम्बर 2। नम्बर 3 भनेको सकिङ सकिङ सकिङ, बच्चाले मुन्टोमा चुसिरहने पर्यो। चुसिरहँदाखेरि अघि पनि मैले भने एउटा हर्मोनको सिग्नल जान्छ, एउटा आमाको ब्रेनमा सिग्नल जान्छ, त्यो त्यहाँनिर चाहिँ एउटा ग्ल्यान्ड हुन्छ पिट्युटरी ग्ल्यान्ड भनेर, त्यसले प्रोल्याक्टिन सिक्रेट गर्छ जसले दुध बढाउँछ है, आमाको दुध बढाउन मद्दत गर्छ। मद्दत के, यो दुध बढाउने तत्त्व नै त्यही हो। त्यसकारण सुरुमा यदि आमाहरूलाई लाग्छ कि मेरो दुधले पुगेन भने तपाईँ चुसाइराख्नुहोस्, औँला चुसाए जस्तै, औँलामा दुध नआए पनि त बच्चाले चुसिरहन्छ नि, त्यस्तै चुसाइराख्नुहोस्। र बच्चा भोकाएको रहेछ भने चाहिँ साँच्चै चुसिरहन्छ, अघाएको रहेछ भने त मान्दैन चुस्न, उसलाई खानु छैन, इन्ट्रेस्टै छैन। त्यसकारण चुसाइराख्ने, चुस्ने प्रक्रियाले हर्मोन आउँछ, हर्मोनले दुध बढाउँछ र 1-2 दिनको मेहनतले अनि फेरि दुध बढेर जान्छ है। अनि आमाको अनि बच्चालाई यसरी दुध निप्पलमा चुसाइरहँदाखेरि पनि तिनवटा फाइदा छ हेर्नुहोस्। एउटा फाइदा, बच्चाले घरिघरि चुस्यो भने आमाको दुध बढ्छ, अघि भनेकै कुरा। अर्को, घरिघरि चुस्दाखेरि बच्चालाई आमाको निप्पल चुस्ने प्र्याक्टिस हुन्छ अनि राम्रोसँग, झन् राम्रोसँग उसले निप्पल चुस्न सिक्छ, नम्बर 2। नम्बर 3, त्यो पाउडर दुधभन्दा आमाको दुध चाहिँ बढी क्वालिटी, हाई क्वालिटी फुड, राम्रो क्वालिटी फुड खान पाउँछ। त्यसकारण यो प्रक्रिया अपनाउनुपर्छ।
डाक्टर साहब, अब यो अन्तिममा चाहिँ हजुरले यही स्तनपान सप्ताहको विषयमा केही भन्न चाहनुहुन्छ कि?
अब यो स्तनपान सप्ताह भनेर जुन संसारभरि अगस्त 1 देखि 7 सम्म मनाउँदै आइएको छ, यो चाहिँ सबैको चेतनाको लागि, जनचेतनाको लागि, यसको महत्त्वको लागि नै यसरी गरिएको र सप्ताहभरि नै हरेक देशमा, संसारको हरेक कुनामा यसबारेमा छलफल र अब दुध पिउने पिलाउने आमाहरूलाई सजग र चेतना दिलाउनको लागि भइरहेको छ। र यसपालिको थिम, यसपालिको लोगो नारा अनुसार आमालाई सशक्तकरण गरौँ भन्ने छ। यसमा चाहिँ के भन्छ भने उसको श्रीमानले, उसको परिवारले, उसको सोसाइटीले, उसको अफिसले, आफ्नो अफिसले सबैले उसलाई सहयोग गरौँ दुध पिलाउनमा, किनभने त्यो बालक आमाको मात्रै बालक होइन, त्यो त राष्ट्रको बालक हो है। राष्ट्रको लागि पनि फाइदाजनक छ, किनभने त्यो बच्चा गएर भोलि नागरिक हुनेवाला छ। जब स्वस्थ नागरिक, मेन्टली फिजिकली हेल्दी नागरिकले देश बनाउँछ होइन। त्यसकारण health of a child is wealth of a nation भन्ने छ एउटा नारा, त्यो त्यही हो। र अहिलेको नारा अनुसार चाहिँ अफिसले सहयोग गरोस्, फ्यामिलीले सहयोग गरोस्, प्रोत्साहन गरोस्, आमाले दुध खुवाउन सकोस् भन्ने कुरामा म त्यही भन्न चाहन्छु।